एउटा मान्छे जसको दिमाग नर्मल मान्छे जस्तो हुँदैन तर पनि आफ्नो छोरीको लागि यस्तो चिज गर्छ जुन हेरेर तपाईहरू रुनुहुन्छ। मुभीको सुरुवातमा हामी 2004 को समय हेर्छौँ। हामी एउटा यङ केटीलाई हेर्छौँ। आज उसको बिहे हुन्छ। त्यतिखेर उसले एउटा न्युज सुन्छ कि टर्कीमा मृत्युको सजाय रोकिदिएको छ र अन्तिमपल्ट टर्कीमा कुनै मान्छेलाई 1988मा फाँसीको सजाय दिएको थियो। यो सुनेर त्यो केटी एउटा बक्स निकाल्छ र यो खोल्ने बित्तिकै ऊ 1983मा पुग्छ, जहाँ ऊ 10 वर्षको मात्र हुन्छ। उसको नाम हुन्छ उबा। उबा एकदमै राम्रो होसियार केटी हुन्छ। ऊ सधैँ क्लासमा फर्स्ट हुन्छ। अब स्कुल छुट्टी भएपछि उसको ड्याड उसलाई लिन आउँछ। उसको ड्याडको नाम हुन्छ मेमो। स्कुलको सबै बच्चाहरू उसको ड्याडलाई जिस्काउन थाल्छ किनकि मेमोको दिमाग बच्चा जस्तो हुन्छ र आफ्नो ड्याडलाई यस्तो गरेको देखेर उबालाई नराम्रो लाग्छ। उसको क्लास टिचर सबैलाई नहाँस्नु भन्छ तर उसको कुरा कसैले मान्दैन र फेरि सबैजना हाँस्न थाल्छ। जब ऊ आफ्नो ड्याडसँग घर गइरहेको हुन्छ उसले एउटा पसलमा रातो कलरको ब्याग हेर्छ। उसलाई यो ब्याग एकदमै मनपर्छ। मेमो उसको लागि यो ब्याग किन्थ्यो तर उसँग त्यति पैसा थिएन। दोकानदार मेमोलाई चिन्छ, त्यसैले उसलाई ब्याग लग, आधा पैसा पछि दिनु भन्छ तर ऊ लिन मान्दैन किनकि आफ्नो छोरीको लागि जे पनि लिन्छ त्यो सबै पैसा दिएर लिन्छ। अब ऊ दोकानदारलाई भन्छ यो ब्याग सम्हालेर राख्नु, म अर्को दिन लिन आउँछु। अर्को सिनमा हामी फातिमालाई हेर्छौँ। ऊ मेमोको आमा हुन्छ र उबाको हजुरआमा। ऊ आफ्नो हजुरआमालाई सोध्छ कि मेरो ड्याड किन यस्तो भएको, मेरो स्कुलको बच्चाहरू मेरो ड्याडलाई पागल भनेर किन बोलाउँछ। उसको हजुरआमाले भन्छ यदि कसैले तिम्रो ड्याडलाई पागल भन्यो भने त्यसलाई मनिर ल्याउनु, यदि मनिर आउनु मानेन भने तिमी उसलाई मेरो ड्याड पागल होइन भन्नु, ऊ एउटा राम्रो मान्छे हो। त्यसपछि ऊ हजुरआमालाई सोध्छ कि उसको ड्याड अरूभन्दा बेग्लै किन छ। हजुरआमाले भन्छ ऊ बेग्लै छैन, ऊ पनि अरू मान्छेहरू जस्तै छ, दिमाग मात्रै तिम्रो उमेरको छ। यो सुनेर उबा खुसी हुन्छ। उसको मम गएदेखि उसलाई एउटा यस्तो साथी चाहिएको थियो जोसँग ऊ खेल्न सकोस्, उसँग मस्ती गर्न सकोस्। यो सब उबा उसको ड्याडसँग गर्थ्यो। अब केही दिनपछि सहरमा नेसनल समारोह हुन आँटेको हुन्छ र मेमो उबाको लागि त्यो ब्याग जसरी पनि किन्न चाहन्छ किनकि ऊ आफ्नो छोरीको अनुहारमा सधैँ खुसी हेर्न चाहन्छ। त्यसको लागि ऊ केही स्याउ किन्छ र समारोहमा लान्छ ताकि यो बेचेर ऊ केही पैसा कमाउन सकोस्। उसको स्याउ धेरैजनाले किन्छ। त्यो समारोहमा उसले उबालाई हेर्छ। उसले उबालाई इसाराले भन्छ कि पैसा जम्मा भइसक्यो, अब ऊ ब्याग किन्न जान्छ। त्यही हामी एउटा सैनिकलाई हेर्छौँ। त्यो सैनिक भागेर जङ्गलतिर जान्छ। यो सैनिक को हो हामी पछि थाहा पाउँछौँ। त्यसपछि हामी एउटा केटीलाई हेर्छौँ। उसको नाम हुन्छ सेडा। ऊ उबाकै क्लासमेट हुन्छ। सेडालाई थाहा हुन्छ कि त्यो ब्याग उबा लिन आँटेको छ, त्यसैले ऊ आफ्नो ड्याडलाई भनेर पहिल्यै ऊ त्यो ब्याग किनिहाल्छ। उसको ड्याड आर्मी जेनरल हुन्छ, त्यसैले उसँग राम्रो पैसा हुन्छ। जब मेमो पसलमा त्यो ब्याग किन्न आउँछ उसले थाहा पाउँछ कि जेनरलले त्यो ब्याग पहिले किनिसक्यो। ऊ जेनरलसँग रिक्वेस्ट गर्छ ब्याग फिर्ता दिनु भनेर। ऊ जेनरलको खुट्टा पनि समातेर रिक्वेस्ट गरेर पैसा पनि दिन्छ ताकि जेनरलले त्यो ब्याग फिर्ता दियोस्। तर सेडाको ड्याड जेनरल मेमोलाई एक झापड हानेर लडाइदिन्छ। यो देखेर उबा कुदेर आफ्नो ड्याडनिर जान्छ र उसलाई अँगालो हाल्छ। ऊ मेमोलाई लिएर घर आउँछ तर उबालाई त्यो ब्यागको लागि अलिकति पनि दुखी हुँदैन। उसलाई यो कुराले दुःख लागेको थियो कि उसको ड्याडलाई कसैले कुटो। ऊ रुँदै आफ्नो रुममा जान्छ र उसलाई देखेर मेमो पनि रुन थाल्छ। यो देखेर फातिमा उसलाई अँगालो हाल्छ र भन्छ छोरा तिम्रो मन सफा छ र यसमा तिम्रो केही गल्ती छैन। अब यहाँबाट सिन सिफ्ट हुन्छ। हामी हेर्छौँ सहरको सबै ठुलो मान्छे र उनीहरूको फ्यामिली पिकनिकमा आएको हुन्छ र त्यही मेमो आफ्ना बाख्रा चराउँदा चराउँदै त्यही ठाउँमा पुग्छ। उसलाई देखेर सबै बच्चाहरू उसलाई जिस्काउन थाल्छ। त्यतिखेर त्यहाँ सेडा आएर त्यो बच्चाहरूलाई यसो नगर्नु भन्छ। सेडालाई थाहा हुन्छ कि मेमो उबाको लागि यो ब्याग लिन चाहन्छ र त्यसको बदलामा ऊ मेमोसँग खेल्न सुरु गर्छ। उसँग खेल्दा खेल्दै सेडा पहाड छेउतिर पुग्छ। मेमो उसलाई रोक्न धेरै कोसिस गर्छ। उसले भन्छ उता नजाऊ, तिमी तल झर्न सक्छौ। त्यतिखेरै मेमोले समारोहबाट भागेको सिपाहीलाई हेर्छ। त्यो सिपाही त्यही पर एउटा बिरानो घरमा लुकेको हुन्छ। ऊ केही गर्नुभन्दा अगाडि नै सेडाको खुट्टा चिप्लेर तल पानीमा लड्छ। मेमो सेडालाई बचाउन पानीमा हाम फाल्छ। अर्कोतिर सेडाको मम सेडालाई नदेखेर सबैजना सेडालाई खोज्न थाल्छ। हामी हेर्छौँ मेमो सेडालाई बचाउन सक्दैन, उसको पानीमा डुबेर मृत्यु हुन्छ। मेमो सेडालाई लिएर पानीबाट बाहिर आइरहेको हुन्छ। त्यति बेलै सेडाको मम ड्याड यो देखेर पागल जस्तै हुन्छ। आफ्नो छोरीको मृत्यु सहन सक्दैन र यहाँ भएको सबै मान्छेलाई लाग्छ मेमोले नै सेडालाई मारेको हो, तर साँचो कुरा कसैलाई थाहा थिएन र मेमोलाई पक्रेर लान्छ। अब उसको खराब समय सुरु हुन्छ। सेडाको ड्याड एउटा जेनरल हुन्छ, त्यसैले ऊ मेमोलाई धेरै कुट्छ। मेमोसँग कसैलाई भेट्न पनि दिँदैन र जबरजस्ती उसलाई अपराध स्वीकार्न लाउँछ जुन उसले गरेकै हुँदैन। अब यो सबै जेनरलले गर्न लगाउँछ किनकि ऊ मेमोलाई फाँसी दिन चाहन्छ। पुरै रात बित्छ। फातिमा र उबा दुवै जेल बाहिर मेमोलाई भेट्न रिक्वेस्ट गर्छ तर उनीहरूको कुरा कसैले सुन्दैन र यसरी बस्दा बस्दा बिहान हुन्छ। जब बिहान एउटा सिपाही गेटमा आउँछ, फातिमा उसलाई भन्छ कि मलाई मेरो छोरासँग भेट्नु छ, तर सिपाही मान्दैन। फातिमा उसलाई सम्झाउँछ कि ऊ कहिले कसैलाई मार्न सक्दैन, ऊ हेर्दा मात्रै ठुलो देखिन्छ तर ऊ बच्चै छ। तर यहाँ उसको कुरामा कसैले विश्वास गर्दैन। केही बेरपछि त्यहाँबाट मेमोलाई अर्को जेल लान आँटेको हुन्छ।
त्यतिखेरै उबाले हेरिहाल्छ। ऊ गाडी अगाडि उभिएर रुँदै आफ्नो ड्याडलाई भेट्न खोज्छ, तर एउटा सोल्जर आएर उसलाई त्यहाँबाट हटाइदिन्छ र मेमोलाई त्यहाँबाट लान्छ। त्यही पनि उबा गाडीको पछि पछि जान्छ र मेमोलाई बोलाउँछ। त्यतिखेरै मेमो चिच्याएर उसलाई भन्छ कि उसलाई एउटा आँखा भएको शैतानले देखेको थियो। यो सुनेर ऊ बुझिहाल्छ कि मेमो कसको बारेमा भन्दैछ। त्यसपछि उबा त्यहाँबाट भागेर त्यही बिरानो घरमा जान्छ। यही घरलाई उसको ड्याडले एउटा आँखा भएको शैतान भन्ने गर्थ्यो। यो घरको एक साइडबाट भत्केको थियो। हामी हेर्छौँ मेमोलाई अर्को जेल ल्याउँछ। त्यहाँको वार्डेनलाई भनिन्छ कि मेमोलाई जति टर्चर गर्न सकिन्छ गर्नु, उनीहरूलाई हरेक चिज गर्न पर्मिसन दिइन्छ। तर निर्दोष मेमोले सोध्छ कि म घर कहिले जानु, मलाई मेरो छोरीसँग भेट्नु मन लागेको छ। तर त्यहाँ उसको कुरा कसैले सुन्दैन र उसलाई एकदम कुट्छ। उता उबा त्यही बिरानो घरमा जान्छ र उसले त्यहाँ त्यही सैनिकलाई भेट्छ जुन समारोहबाट भागेको हुन्छ। त्यो सिपाहीले उबालाई भन्छ कि मेमो त्यो बच्चासँग खेलिरहेको मात्र थियो र उसले त्यो बच्चालाई मारेको छैन। यो सुनेर उबा खुसी हुन्छ र त्यहाँबाट कुदेर आफ्नो हजुरआमालाई यो कुरा सुनाउन जान्छ कि हामीले सबुत भेटाइसक्यौँ र उसको ड्याड अब जेलबाट छुट्छ। उता मेमोलाई सेल नम्बर 7 मा राखिन्छ र सबैलाई भनिन्छ कि उसले एउटा बच्चाको ज्यान लिएको छ, यसलाई जति सकिन्छ त्यति टर्चर गर। त्यसैले त्यहाँ भएको सबै कैदीहरू उसलाई बिना कारण कुट्न थाल्छ। उसलाई यति कुट्छ कि उसको हालत मरे जस्तै हुन्छ। यता उबा र उसको हजुरआमा त्यही ठाउँ जाँदा सोल्जर त्यहाँ हुँदैन। यो देखेर उबा रुन थाल्छ र भगवानसँग प्रार्थना गर्छ कि उसको ड्याड जहाँ भए पनि ठिकठाक रहोस्। तर साथीहरू, भगवानले पनि सायद अहिले उसको प्रार्थना सुनिरहेको हुँदैन। हामी हेर्छौँ मेमोको हालत ठिक हुँदैन। डाक्टरले वार्डेनलाई भन्छ कि मेमोलाई अर्को जेलमा सिफ्ट गर्नुपर्छ, नत्र सबै कैदी मिलेर उसको ज्यान लिन्छ। तर सेराको ड्याड जेनरल यस्तो गर्न मान्दैन, किनकि ऊ चाहन्छ मेमोलाई फाँसी होस्। सबै कैदीलाई अर्डर दिइन्छ कि आजदेखि मेमोलाई कसैले हात लगाउन पाउँदैन। अब सेल नम्बर 7 मा धेरै कैदीहरू बस्थ्यो। यहाँ कोही कोही बुढो मान्छे हुन्छ र कोही कोही यङ हुन्छ। त्यहाँको लिडर हुन्छ सलिम। ऊ धेरै वर्षदेखि यहीँ कैदी हुन्छ, तर सलिम युसुफको अर्डर मान्छ। यो जेलमा युसुफ सबैभन्दा पुरानो कैदी हुन्छ। युसुफ सधैँ भित्तामा लागेको दागलाई हेरिबस्थ्यो, तर ऊ किन त्यहाँ हेरिबस्छ यो कुरा आजसम्म उसले कसैलाई भनेको हुँदैन। यो जेलमा अझै एउटा कैदी हुन्छ, उसको नाम हुन्छ हाजी युनुस। ऊ राम्रो कुराहरू भन्ने गर्थ्यो र सबैजना उसलाई सम्मान गर्थ्यो। अब मेमो पनि जेलमा बसेको केही समय बितिसकेको हुन्छ। अब उसलाई कसैले कुट्दैन, तर उसँग कोही कुरा गर्दैन थियो। सबैजना उसलाई सताउने गर्थ्यो। हामी हेर्छौँ मेमोलाई चराचुरुङ्गीलाई खुल्ला छोड्न मनपर्छ। त्यही जेलको पिजडामा भएको सबै चराहरूलाई खुल्ला छोडिदिन्छ। उसलाई कतै न कतै भगवान्प्रति विश्वास थियो कि एक दिन ऊ पनि यही पन्छी जस्तै ऊ पनि स्वतन्त्र हुन्छ। उसलाई लाग्छ कि यो चराहरू माथि भगवान्निर गएर उसको बारेमा खबर पुर्याइदिन्छ र उसलाई यहाँबाट बाहिर निकाल्छ। अब जेलमा सबै कैदीहरू आफ्नो परिवारको लागि लेटर लेख्छ। सबैलाई लेटर लेखेको देखेर मेमो पनि लेटर लेख्छ, तर मेमोको लेटर उबासम्म पुग्दैन। उसको लेटरलाई जलाइदिन्छ कि नत्र च्यातिदिन्छ। उता उबा अझै त्यो सैनिकलाई पर्खेर आफ्नो काम, खाना पानी, स्कुल पनि छोडेर त्यही बिरानो घरमा बसेर पर्खिबस्छ। यस्तो देखेर उसको हजुरआमा उबाको स्कुल टिचरलाई त्यहाँ ल्याउँछ ताकि उसलाई सम्झाउन सकोस्। टिचर उसलाई सम्झाउँछ कि तिमी सधैँ स्कुल आयो भने म तिमीलाई तिम्रो ड्याडसँग भेटाउन लान्छु। यो सुनेर उबा खुसी भएर स्कुल जान सुरु गर्छ। केही दिनपछि हामी हेर्छौँ उबाको हजुरआमा र टिचर अदालतमा हुन्छ, जहाँ मेमोको केस चलिरहेको हुन्छ। र अब सबै सुनवाईपछि जजले मेमोलाई फाँसीको सुनवाई गर्छ र फातिमा आफ्नो आँखा अगाडि आफ्नो निर्दोष छोरालाई फाँसीको सजाय सुनेर ऊ रुन थाल्छ। ऊ केही गर्न सक्दैन, किनकि उसँग केही सबुत हुँदैन कि उसको छोरा निर्दोष छ भनेर। यो सिन हेरेर हामी थाहा पाउँछ कि यो संसारमा ठुलो मान्छेहरूको मात्रै सुन्छ, कुनै गरिब असहायलाई कसैले हेर्दैन। वेल, अब सजाय सुनाएपछि टिचर हजुरआमा र उबालाई लिएर मेमोसँग भेटाउन लान्छ, तर फेरि उनीहरूलाई भेट्न दिँदैन। हामी हेर्छौँ उबा फेरि गायब भइहालेको छ। अब यहाँ जुन सिन आउँछ त्यो सिन हेरेर तपाईँहरूलाई रुवाइदिन सक्छ। उबा जेलको भित्ता छुँदै आफ्नो ड्याडलाई बोलाउँछ। यत्रो बाक्लो भित्तामा उसको आवाज अर्कोपट्टि कसैले सुन्दैन, तर भगवानको कृपाले मेमोले उबाको आवाज सुनिहाल्छ। ऊ भागेर भित्ता नजिक जान्छ। ऊ भन्छ म यहाँ छु। उबाले भन्छ ड्याड म तपाईँलाई खोजिहालेँ। उनीहरू अरू कुरा गर्नुभन्दा पहिले त्यहाँ सैनिक आइहाल्छ र उबालाई लिएर त्यहाँबाट जान्छ। उता मेमोलाई पनि सैनिकले समात्छ। उनीहरूलाई लाग्छ मेमो भाग्न आँटेको छ। उसलाई फेरि जेलभित्र राख्छ। अब सबै मान्छेलाई मेमोप्रति दया लाग्न थाल्छ। उनीहरूलाई लाग्छ मेमोलाई जेलमा होइन कुनै मेन्टल हस्पिटलमा राख्नु पर्थ्यो। अब यो घटनापछि त्यहाँको सबै कैदीहरू मेमोसँग राम्ररी कुरा गर्न थाल्छ र उसलाई उनीहरूको ग्रुपमा सामेल गर्छ। अब उसँग सबैजना सँगै खाना खान्छ, हाँस्छ, खेल्छ। अब एक दिन सलिम बाथरुममा हुन्छ। त्यही एउटा कैदी हातमा चक्कु लिएर उसलाई मार्न आँटेको हुन्छ। त्यतिखेरै मेमो यो देखेर त्यो कैदीलाई रोक्न जान्छ, तर त्यो चक्कुले मेमोलाई लाग्छ र ऊ घाइते हुन्छ। उसलाई डाक्टरनिर लगिन्छ। अब मेमोले सलिमको ज्यान बचाएको थियो।
त्यसैले सलिमले डिसाइड गर्छ कि ऊ मेमोलाई उबासँग भेटाएर यो ऋण तिर्छु र अब जेलमा सबैलाई लाग्न थाल्छ कि मेमोले त्यो बच्चालाई मारेको छैन, सायद उसलाई फसाउन खोजेको। वेल, अब सलिम आफ्नो मान्छेलाई भन्छ कि उसको श्रीमती र उबालाई जेलमा लिएर आउनु। यही बहानामा ऊ उबालाई मेमोसँग भेटाउँछ। उसको मान्छे यस्तै गर्छ, ऊ उबालाई लिएर सलिमको श्रीमतीनिर ल्याउँछ, तर सलिमको श्रीमती धेरै रिसाउँछ। अब सलिमको श्रीमती उबालाई लिएर जेलभित्र आउँछ र सलिमसँग भेट्छ। ऊ सलिमसँग रिसाउन थाल्छ। उसलाई लाग्छ कि उबा सलिमको छोरी हो। सलिमले उबाको बारेमा सबै कुरा उसलाई भन्छ र उसको श्रीमती बल्ल खुसी हुन्छ। अब सलिमले कति वर्षदेखि आफ्नो बच्चालाई देखेको पनि हुँदैन, त्यसैले ऊ आफ्नो श्रीमतीलाई अर्कोपल्ट बच्चाहरूलाई ल्याउनु भन्छ, किनकि ऊ उबालाई देखेर उसलाई पनि आफ्नो बच्चाको याद आउन थाल्छ। त्यही अब उबालाई लुकाएर सेल नम्बर 7 मा लगिन्छ। मेमोलाई पहिला त विश्वासै लाग्दैन उसको आँखा अगाडि उसको छोरी छ भनेर। फाइनली उसलाई विश्वास हुन्छ र धेरै खुसी हुन्छ। ऊ उबालाई अँगालो हाल्छ। त्यहाँ जेलमा उबा सबैसँग घुलमिल हुन्छ, सबैजना उसँग खेल्छ। तर उबाले हेर्छ युसुफ चुपचाप एक ठाउँ बसिरहेको छ। जब ऊ उसको नजिक जान्छ र उसलाई भन्छ कि के तपाईँलाई यो दागमा एउटा रुख देखिरहेछ र हामी यहाँ पहिलोचोटि त्यो भित्तामा लागेको दागको मतलब बुझ्छौँ। यो सुनेर युसुफ पहिलोचोटि हाँस्छ। अर्कोतिर फातिमाले चिठी पाउँछ जुन उबाले लेखेको हुन्छ। त्यसमा लेखेको हुन्छ ऊ मेमोलाई भेट्न जाँदैछ। यो पढेर फातिमालाई हार्ट अट्याक आउँछ र त्यही कारणले उसको त्यही मृत्यु हुन्छ। यता जेलमा उबा सबै कैदीसँग सोध्छ कि उनीहरू यहाँ किन बसेको भनेर। सबै कैदीले उसलाई भन्छ कि उनीहरू बिरामी छ र यहाँ ठिक हुन आएको, साँचो कुरा भन्दैन र ऊ त्यो सैनिकहरूको बारेमा सबैलाई भन्छ जसलाई उसले त्यो बिरानो घरमा भेटेको थियो। ऊ हरेक दिन त्यो सैनिकलाई खोज्न जान्छ ताकि उसको ड्याड यहाँबाट निस्कन सकोस्। उसले अरू केही भन्नुभन्दा पहिले उसको जाने बेला भइसक्छ। उता वार्डेनले पनि थाहा पाउँछ कि उबा यहाँ आएको छ भनेर। ऊ जेलभित्र आउँछ तर सबैजना उबालाई लुकाइदिन्छ। तर मेमो सोझो हुन्छ, उसले वार्डेनलाई भनिदिन्छ। वार्डेन सबैलाई गाली गर्न थाल्छ। वार्डेन जानुभन्दा पहिला सलिमले वार्डेनलाई भन्छ कि एकजना सैनिक छ जसले बयान दियो भने मेमो निर्दोष साबित हुन सक्छ। त्यो सैनिक त्यही पहाडमाथिको बिरानो घरमा छ। तर वार्डेन उसको कुरामा विश्वास गर्दैन। ऊ उबालाई लिएर आफ्नो अफिसमा आउँछ। त्यहाँ आएर ऊ उबालाई सैनिकको बारेमा सोध्छ र उबाले सबै कुरा भन्छ। त्यसपछि ऊ उबालाई घरसम्म छोड्न जान्छ। तर घर पुगेपछि उबालाई ठुलो झट्का लाग्छ। अब उसको हजुरआमा यो संसारमा थिएन। उसको एउटा सहारा हजुरआमा थियो र अब उसले पनि छोडेर गइसकेको थियो। ऊ एक्लै भइसकेको थियो। त्यसपछि वार्डेन साँचो कुरा पत्ता लगाउन त्यही ठाउँ जान्छ। त्यही ढुङ्गा मुनि उसले एउटा बन्दुक भेटाउँछ। यो देखेर उसलाई विश्वास लाग्छ कि उबाले सही भनेको थियो। अब ऊ त्यो बन्दुक लिएर जेलको हेड फारुकनिर जान्छ र साँचो कुरा बाहिर ल्याउनु भन्छ। फारुकले उसलाई भन्छ यस समयमा टर्कीमा आर्मीको रुल्स चलिरहेछ र सेडाको ड्याड आर्मी जेनरल हो, उसको विरुद्ध कोही जान सक्दैन। तर वार्डेन एउटा राम्रो मान्छे हुन्छ, ऊ मनको सफा हुन्छ। उसले भन्छ म साँचो बाहिर ल्याएरै छाड्छु चाहे जेसुकै होस्। यता मेमो सबैसँग राम्रोसँग घुलमिल भइसकेको थियो। युसुफ जब मेमो र उबालाई हेर्थ्यो उसले उबामा आफ्नो छोरीको छाया हेर्थ्यो। यहाँ भित्तामा लागेको दागको रहस्य खुल्छ। साथीहरू, केही वर्ष अगाडि युसुफले एउटा रुखमुनि आफ्नो सानो छोरीलाई गाडेको थियो र त्यो रुखको दाग त्यो भित्तामा देखिरहेको हुन्थ्यो। ऊ सधैँको लागि त्यही रुखमा हराइसकेको थियो। वेल साथीहरू, जेलमा फेरि सबै कैदीहरूको फ्यामिली उनीहरूलाई भेट्न आउँछ। सलिमको श्रीमती र बच्चाहरू पनि आएको हुन्छ। यत्रो वर्षपछि आफ्नो बच्चालाई भेट्दा सलिम धेरै खुसी हुन्छ। अहिलेसम्म उसले मेमोसँग जति पनि दिन बितायो त्यसले गर्दा उसलाई फ्यामिलीको माया कस्तो हुन्छ थाहा पाइसकेको थियो। त्यसैले ऊ आफ्नो श्रीमतीलाई भन्छ, म जुन दिन यो जेलबाट बाहिर निस्किन्छु त्यो दिनदेखि हामी कतै टाढा गएर राम्रोसँग बस्नुपर्छ। ऊ यहाँबाट निस्केपछि केही गलत काम गर्दिन भन्छ। यो सुनेर उसको श्रीमती धेरै खुसी हुन्छ। त्यसपछि हामी टिचरलाई हेर्छौँ। ऊ वार्डेननिर आएको हुन्छ। उसँग उबा पनि आएको हुन्छ। वार्डेन मेमोलाई भेट्न पर्मिसन दिन्छ। यहाँ टिचरले हेर्छ जेलमा मेमोलाई फाँसी दिने तयारी गरिरहेको हुन्छ। यो देखेर ऊ दुखी हुन्छ। त्यही जेलमा उबा सबैसँग मस्ती गर्न थाल्छ। उसको कुरा सुनेर सबैको अनुहारमा बेग्लै हाँसो हुन्छ। जब उबा फातिमाको बारेमा भन्छ अब ऊ यो संसार छोडेर गइसक्यो, यो सुनेर पुरै जेलको मान्छे उदास हुन्छ। मेमो आफ्नो आमाको बारेमा थाहा पाएर पुरै सक भइहाल्छ र कुनामा गएर जोड जोडले रुन थाल्छ। यो एकदमै इमोसनल सिन हुन्छ। र अर्कोतिर हामीले थाहा पाउँछौँ जुन सैनिकलाई सबैले खोजिरहेको थियो त्यो सैनिक भेटिसक्यो र उसले मेमो निर्दोष छ भनेर भन्छ। यो सुनेर सबैजना खुसी हुन्छ। तर जब यो कुरा जेनरलले थाहा पाउँछ ऊ त्यो सैनिकलाई भेट्न जान्छ र उसलाई गोली हानेर मारिदिन्छ र सबैलाई भन्छ कि ऊ भाग्न कोसिस गरिरहेको थियो, त्यही भएर उसलाई मार्नु पर्यो। साथीहरू, जेनरल चाहँदैन कि मेमो आजाद होस्। अहिलेसम्म ऊ मेमोलाई उसको छोरीको हत्यारा सम्झिरहेको हुन्छ। अब यो सैनिक मात्रै यस्तो मान्छे थियो जसले मेमोलाई बचाउन सक्थ्यो। उसको मृत्युपछि मेमोलाई अब फाँसीबाट कसैले बचाउन सक्दैन। वेल, अब केही दिनपछि उबा फेरि वार्डेननिर आउँछ, तर उसलाई थाहा थिएन कि ऊ आज अन्तिमपल्ट आफ्नो ड्याडलाई भेट्दैछ भनेर।
मेमो आउने बित्तिकै उसलाई अँगालो हाल्छ र उसलाई फाँसीको बारेमा केही भन्दैन, तर ऊ आफूलाई रोक्न सक्दैन र जाने बेलामा उसले भन्छ म मर्न चाहदिनँ, तर ऊ सानै हुन्छ त्यसैले ऊ केही बुझ्दैन र टिचर उसलाई त्यहाँबाट लान्छ ताकि उबालाई यो बारेमा पत्ता नलागोस्। अब त्यो रात पनि आइपुग्छ जुन रात मेमोलाई फाँसी दिन आँटेको हुन्छ। सबैलाई थाहा हुन्छ कि मेमो निर्दोष छ, तर पनि उसको मद्दत कसैले गर्न सक्दैन। अब मेमोको फाँसीको समय हुन्छ। सबैलाई अँगालो हाल्छ र भन्छ म फेरि फर्केर आउँछु र सबैको लागि खाना बनाउँछु, सबैलाई भेट्न आउँछु। मेमोलाई थाहा थिएन कि आज उसको अन्तिम दिन हो भनेर, तर एकछिनपछि उसलाई मृत्युको सजाय दिन्छ। उसले त्यो सजाय पाउँछ जुन उसले जीवनमा कहिले केही गरेकै हुँदैन। भोलिपल्ट वार्डेन र फारुक उबालाई भेट्न जान्छ। उसलाई एउटा बक्स दिन्छ जुन बक्स युसुफले उबालाई दिनु भनेको हुन्छ। त्यतिखेरै कहानीमा एउटा ट्विस्ट आउँछ। 2 दिन पहिला युसुफ फारुकलाई भन्छ कि मेमोको सट्टा उसलाई फाँसी दियोस्। उसले भन्छ कि आफ्नो जीवनमा उसले धेरै गलत काम गरेको छ र अब उसलाई बाँच्न इच्छा छैन। जब यो कुरा वार्डेन र सबैलाई थाहा हुन्छ, उनीहरूले प्लान बनाउँछ कि मेमोको ठाउँमा युसुफलाई राखिदिने र उसैलाई फाँसी दिने। यसरी मेमोको ज्यान बच्छ र सायद एउटा निर्दोष मान्छेको ज्यान बचाएको कारण भगवान्ले पनि युसुफको गलत काम गरेकोमा माफ गरिदिन्छ होला र उसको आत्मालाई शान्ति मिलोस्। र फाइनली मेमोलाई बदलेर युसुफलाई फाँसी दिइन्छ र वार्डेन सबैलाई यो भन्छ कि युसुफ जेलबाट भागिसक्यो र मेमोलाई फाँसी दिइसक्यो ताकि कसैले ऊमाथि शङ्का नगरोस्। र यसरी एउटा बुबालाई आफ्नो छोरीसँग भेट गराइदिन्छ। जब मेमो आफ्नो छोरीलाई भेट्छ ऊ धेरै खुसी हुन्छ। दुवैजना अँगालो हालेर रुन थाल्छ। यो देखेर त्यहाँ भएको सबैजनाको आँखा रसाउँछ। त्यसपछि वार्डेनले दुवैजनालाई एउटा सिपबाट अर्को सहर पठाइदिन्छ ताकि उनीहरूलाई कसैले खोज्न नसकोस्। र यसरी नै यो कहानी सकिन्छ।
तपाईहरुलाई स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। Thank you and see you again.